प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा सुरक्षा चुनौती बढ्न थालेको सुरक्षा अधिकारीहरूको निष्कर्ष। राजनीतिक दलको आडमा उम्मेद्वार लक्षित आक्रमण भइरहेको निर्वाचन आयोगको आरोप। आवश्यक पूर्वाधार बिना नै महानगर घोषणा गरेको वीरगञ्जका मतदाताको गुनासो। सप्तरीका चुनावी सभामा महिलाहरूको प्रयोग बढ्दो। अमेरिकी राष्ट्रपति ट्रम्पका पूर्व सुरक्षा सल्लाहकार माइकल फ्लिनद्वारा राष्ट्रपतीय चुनावमा रुसको संलग्नताबारे एफबीआई सामु झुटो बयान दिएको स्वीकारोक्ति। र एन्फाले पूर्व सहमति अनुसार थ्री स्टारलाई क्षतिपूर्ति रकम दिएन, आर्थिक अभावका कारण रकम नदिएको एन्फा स्रोतको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेशसभाको दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा सुरक्षा चुनौती पनि बढ्न थालेको छ। निर्वाचनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी र राष्ट्रिय अनुसन्धानका अधिकारी सहित 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालित रहेका छन्। तैपनि सुरक्षा निकाय, उम्मेद्वार र राजनैतिक दलका कार्यकर्ता लक्षित आक्रमण रोकिएका छैनन्। हिंसात्मक घटना हुनै नदिन मात्र होइन, दोषीलाई पक्राउ गरी सुरक्षा स्थिति चुस्त राख्न चारै निकाय चुकिरहेका छन्। निर्वाचन सुरक्षा चुनौतीपूर्ण बन्दै गएको सुरक्षा अधिकारीहरूकै निष्कर्ष छ। विस्फोटका घटना दिन प्रतिदिन बढिरहेका छन्, तर यी घटनामा सुरक्षा निकाय भने प्रतिरक्षात्मक झैं देखिएका छन्। घटना भइसकेपछि उद्धार गर्न मात्र उनीहरूको सक्रियता बढी देखिएको छ। हिंसात्मक र ध्वंसात्मक घटनामा संलग्नहरू पक्राउ नपर्नाले उम्मेद्वार, कार्यकर्ता र सर्वसाधारणमा गम्भीर चिन्ता छाउन थालेको छ। सुरक्षा निकायले आफ्नो गोप्य संयन्त्र मार्फत सूचना ल्याउने सूचनाको कमीले यस्तो समस्या भएको पूर्व प्रहरी अधिकारीहरूको विश्लेषण छ। दुई दिनअघि प्रधानमन्त्री निवासमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। त्यसमा बम विस्फोटका घटनाप्रति चिन्ता व्यक्त गरिए पनि दोषीलाई पक्रेर कठोर कारबाही गर्ने निर्णय हुन सकेन। अहिले मुलुकमा गृहमन्त्री छैनन्। गृह मन्त्रालय पनि प्रधानमन्त्रीकै जिम्मेवारीमा छ। यस्तो अवस्थामा सम्बद्ध निकायले प्रधानमन्त्रीसँग सिधा छलफल गर्न नपाउँदा पनि सुरक्षा फितलो बन्न गएको हुन सक्ने अधिकारीहरूको तर्क छ। यसमा गृह प्रवक्ता नारायण प्रसाद शर्मा दुवाडीको दावी भने बेग्लै छ। उहाँले भन्नुभयो, कुनै कमजोरी हुन दिएका छैनौँ, सबै गम्भीर भएर लागेका छौँ। बम बनाउन प्रयोग हुने डेटोनेटर लगायतका सामग्री बरामद भइरहेका छन्। सूचना आदान प्रदानमा पनि कमी छैन। निर्वाचन विरोधी गतिविधिमा संलग्न झण्डै 800 व्यक्ति पक्राउ परिसकेका छन्। सरकार सुरक्षा समन्वयमा चुकेको छैन। सुरक्षा स्थिति प्रतिकूल घटना लगातार बढ्न थालेपछि हिजो गृह मन्त्रालयमा उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको थियो। सो बैठकले सुरक्षा रणनीति परिवर्तन गर्ने निष्कर्ष समेत निकालेको छ। बैठकमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा सुरक्षा सुदृढ बनाउन र मतदातालाई ढुक्क हुने अवस्थाको प्रत्याभूति दिलाउन आवश्यक रहेको बताउनुभयो। गृह सचिव मोहन कृष्ण सापकोटाले चारै सुरक्षा निकाय परिचालित भएको र समन्वय सबल रहेको जानकारी दिनुभएको थियो।
निर्वाचन आयोगले राजनीतिक दलको आडमा उम्मेद्वार लक्षित आक्रमण भइरहेको आरोप लगाएको छ। दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा आयोगले हिजो राजधानीमा पत्रकार सम्मेलन गरी उम्मेद्वार लक्षित आक्रमणका घटनामा वृद्धि भएकाले गम्भीर बनाएको बताएको हो। चुनावी प्रचार प्रसारमा प्रयोग भएका सवारी साधनलाई लक्षित गरी माइन, एम्बुस र बम विस्फोट हुँदा उम्मेद्वार र तिनका सहयोगीको अङ्गभङ्ग समेत भएपछि आयोगले आपराधिक घटनामा चुनावी प्रतिस्पर्धामा रहेका दल समेत सहभागी भएको गम्भीर आरोप लगाएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस नेता कृष्ण सिटौला सहित कंग्रेस र एमालेका उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमणमा भने वृद्धि भएको छ। निर्वाचन आयुक्त सुधीर कुमार शाहले निर्वाचन भाड्न उद्यत दल बाहेक प्रतिस्पर्धामा रहेका दल र तिनका भातृ संगठन समेत आपराधिक गतिविधिमा संलग्न रहेको दावी गर्नुभयो।
संविधान स्वीकार नगर्ने र निर्वाचन नचाहने कुनै राजनीतिक शक्तिको यसको पछाडि हात छ। यद्यपि राजनीतिक दलको आवरणमा आपराधिक अथवा आतंककारी क्रियाकलापहरू भइरहेको अवस्था पनि छ।
आयुक्त शाहले निर्वाचनका लागि शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायले सबै संयन्त्र प्रयोग गरेको अवस्थामा आशंका गर्नु अनुचित भएको टिप्पणी गर्नुभयो। निर्वाचन अवधिभर सुरक्षा व्यवस्था बलियो बनाउन र कुनै अप्रिय घटना हुन नदिन पूर्व तयारी अपनाइएको उहाँको भनाइ छ। गत आइतबार सम्पन्न पहिलो चरणको निर्वाचन पश्चात हिंसात्मक घटनामा कमी आएको दावी आयुक्त शाहले गरे पनि दोस्रो चरण निर्वाचनका उम्मेद्वार नै आक्रमणमा घाइते भएका छन्। हिंसात्मक घटनामा संलग्न भएको आशंकामा हालसम्म 488 जनालाई नियन्त्रणमा लिएको पनि उहाँले जानकारी दिनुभयो।
यसैबीच निर्वाचनका बेला जिल्लामा शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै उदयपुरका प्रमुख जिल्ला अधिकारी चन्द्रमान श्रेष्ठलाई गृह मन्त्रालय तानिएको छ। प्रशासन कार्यालय स्रोतका अनुसार प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको महत्त्वपूर्ण बेलामा जिल्लाको शान्ति सुरक्षाको अवस्था सुदृढ गर्न नसकेको भन्दै श्रेष्ठलाई मन्त्रालय तानिएको हो। श्रेष्ठको स्थानमा गृह मन्त्रालयबाट प्रदीप राज कणेललाई उदयपुर पठाइने भएको छ। यसैबीच बम राखिएको हल्ला र विस्फोटका घटनाले हिजो दिनभर जसो राजधानीमा पनि त्रास बढ्यो। बिहानै त्रिचन्द्र कलेज अघि बम भेटिएको भने पनि राति प्रधानमन्त्री शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासको कम्पाउन्डको दक्षिणी भागमा प्रेसर कुकर बम पड्किएको थियो। यसबीचमा दिनभर जसो ठाउँ ठाउँमा बम भेटिएको हल्ला चले पनि कुपन्डोल र प्रधानमन्त्री निवासमा मात्र विस्फोट भएको प्रहरीले पुष्टि गरेको छ। कुपन्डोल क्षेत्रमा साँझ भएको विस्फोटको आवाज निकै पर सुनिएको थियो।
2 नम्बर प्रदेशको एकमात्रै वीरगञ्ज महानगरपालिकालाई आवश्यक पूर्वाधार बिना नै महानगरपालिका घोषणा गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। विकासका नाममा सामान्य भौतिक पूर्वाधार र अन्य आधारभूत सुविधा समेत नभएको वीरगञ्जमा राजनैतिक मुद्दा सल्ट्याउन हचुवाका भरमा महानगर घोषणा गरिएको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले वीरगञ्जको घण्टाघर नजिक कंग्रेस सभालाई विकासी आश्वासन बाँडिरहँदा नजिकैको एक होटलमा बोक्सी प्रथा विरुद्धको सचेतना अन्तर्क्रिया चलिरहेको थियो। महानगरपालिका भन्ने बित्तिकै विकासका केही नमुना देख्न पाइएला भन्ने सोच राख्नेका लागि ठ्याक्कै उल्टो छ वीरगञ्ज। खाल्टा खुल्टी सहितका अस्तव्यस्त र धुलाम्य सडक, अव्यवस्थित सहर र एउटा सार्वजनिक शौचालय समेत नभएको पहिचान वीरगञ्जले पाएको छ। स्थानीय प्रकाश थारू।
विकास गर्ने व्यक्ति सायद हामीले फेला परेका छैनौँ कि 20 वर्षपछि जुन अहिले जनप्रतिनिधि हाम्रो माझमा उपस्थित हुनुभएको छ, महानगरपालिकाले पाएको छ। दुःख लाग्दो कुरो के छ भनेदेखि आधारभूत सुख सुविधा मतलब हुनुपर्ने हो। यहाँसम्म कि नाला बाटो घाटो समेतको व्यवस्था छैन, टोयलेट बाथरुमको पनि यस्ता ठाउँहरू छन् कि ओडिएफ पनि हुन सकेको छैन।
मुलुकको महत्त्वपूर्ण आर्थिक नगरी र राष्ट्रिय ढुकुटीको मुख्य स्रोत वीरगञ्ज आफै भने रित्तिएको छ। सबैभन्दा कान्छो महानगरपालिकामा सबैको चासो भए पनि स्थानीय नेतृत्वले विकासमा ध्यान नदिँदा आफूहरू पछाडि परेको बताउँछिन् महिला अधिकारकर्मी सम्झना सिंह खड्का। सधैँ राजनीतिको पछि लाग्ने जनताले विकासको महत्त्व बुझेर सही नेतृत्व छान्न नसक्दा पनि समस्या भएको उनको भनाइ छ।
हामीले नै विश्वास नगरेर युवालाई हामीले छान्न पनि सकेनौँ, त्यस्तो युवा अगाडि खडा पनि हुन सक्नु भएन। त्यो भएर पनि हुन सक्छ कि अब हाम्रो वीरगञ्जले धेरै कुरामा हामी वीरगञ्ज धेरै पछाडिएको छौँ।
वीरगञ्जसँगै जोडिएका कुनै बेलाका चर्चित नारायणी रङ्गशाला, वीरगञ्ज चिनीमिल, कृषि औजार केन्द्र अहिले भूत बङ्गला जस्ता बनेका छन्। दलीय खिचातानीका कारण महानगरपालिकामा नयाँ काम र योजना समेत आउन नसकेको अधिकांशको भनाइ छ। जनसङ्ख्याको तीव्र वृद्धि भइरहँदा विकासे पथ भने उल्टो गतिमा रहेको वीरगञ्ज युवा समाजका अध्यक्ष कमल चौगाईले बताए।
जस्तो विकासको नाममा जुन चाहिँ अहिले तपाईँ माइनस डिग्रीमा गइरहेको छ वीरगञ्ज, जुन कि तपाईँको हाम्रो युवाहरूको लागि खेलकुद क्षेत्र छँदैछन्, जीर्ण अवस्थामा छ, रङशाला हेर्नु होला, जनसङ्ख्याको वृद्धि भइरहेछ तर बाटो त्यहीँको त्यहीँ छ। त्यस कारणले जुन एउटा भ्रम मात्रै जुन विकासको जुन छर्दैछ राजनीतिक पार्टीहरूले चाहिँ, त्यसमा चाहिँ हामी बहुत दुःखी छौँ।
2 नम्बर प्रदेशको राजनीतिक आन्दोलनलाई थामथुम पार्न मात्रै हचुवाका भरमा महानगरपालिका घोषणा गरिएको स्थानीय बासिन्दा बताउँछन्। वीरगञ्ज के आधारमा महानगर घोषणा भयो आफूहरूले बुझ्न नसकेको 15 नम्बर ओडाका दयाशङ्कर सिंहले गुनासो गरे।
पहिले नगरपालिका थियो, पछि उपमहानगरपालिका भयो, त्यसपछि अहिले महानगरपालिका भयो। नगरपालिकादेखि लिएर अहिले महानगरपालिकासम्म अवस्था हेर्ने हो भने हाम्रो एकदम दयनीय छ। महानगरपालिका सँगसँगै महानाजुक पनि भइसकेछ। यस्ता पीडामा हामी बसिरहेको छौँ।
वीरगञ्जमा चुनावी सरगर्मी त बढिरहेको छ, यद्यपि दल र तिनका उम्मेद्वारले सफा, सुन्दर र समृद्ध वीरगञ्जको भावी योजना प्रस्तुत गर्न सकेका छैनन्। उम्मेद्वारहरू राजनीतिक रङसहित चुनावी जोड घटाउ र मतदाताको अङ्कगणित मिलाइरहँदा स्थानीय भने आफ्नो अमूल्य भोटको सही सदुपयोग हुनेमा विश्वस्त हुन सकेका छैनन्। सुनौलो वीरगञ्जको भविष्य साँचेका उनीहरू भन्छन्, जुन जोगी आए पनि कानै चिरेका। रेडियो कान्तिपुरका लागि शङ्कर आचार्य र पवन यादवका साथमा अनिल परियार, वीरगञ्ज, पर्सा।
अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनसरीको सबै चार क्षेत्रमा चुनावी सरगर्मी बढे पनि चर्चा भने क्षेत्र नम्बर 3 र 4 नै रहेका छन्। लोकतान्त्रिक गठबन्धनका विजय कुमार गच्छेदार र वाम गठबन्धनका साझा उम्मेद्वारका रूपमा अघि सारिएकी एमाले नेत्री भगवती चौधरीको प्रतिस्पर्धा क्षेत्र नम्बर 3 मा हेर्न लायक छ। त्यस्तै बहालबाल अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र आफूलाई पञ्चायतकालदेखिको हिमायती बताउने रमेश श्रेष्ठको चुनावी प्रतिस्पर्धा पनि कम छैन। क्षेत्र नम्बर 4 मा उम्मेद्वार बीच तीव्र होडबाजी चले पनि मतदाता भने कसैले पनि आफ्नो मुखमा मलम लाउन नसकेको भन्दै निराश रहेका छन्।
मधेस आन्दोलनको गढ मानिएको दुहबी समेटिएको सुनसरीको क्षेत्र नम्बर 3 मा यसपालि मधेसी दलको प्रभाव न्यून छ। 1,09,841 मतदाता रहेको सुनसरी 3 मा भगवती चौधरी र विजय कुमार गच्छेदार सहित 9 जना उम्मेद्वार छन्। तर यहाँको मुख्य प्रतिस्पर्धा चौधरी र गच्छेदार बीचमै हुने लख यहाँका मतदाताले काटेका छन्। थारू बाहुल्य यो क्षेत्रमा चौधरी आफ्नो स्वरोजगार कार्यक्रमको प्रभावका कारण चर्चित छिन्। बिना धितो ऋण प्रदान गर्ने माइक्रो फाइनान्स, महिलालाई आत्मनिर्भर बनाउने तालिम, प्राविधिक शिक्षा लगायतका कारण उनी चर्चामा छिन् र सोही आधारमा आफ्नो जितको झण्डा गाड्ने उनको दाउ छ।
विकास र समृद्धिकै लागि हो, परिवर्तनको निम्ति हो। मैले प्राविधिक शिक्षालयमा अलिक बढी जोड दिन्छु।
गच्छेदार 2048 यता अपराजित छन्। संविधान निर्माताका 16 बुँदे सहमतिको अहम पात्र हुनुका साथै सुनसरीका बाटाघाटादेखि पुल पुलेसासम्ममा पनि आफ्नो योगदान रहेको भन्दै यसपालि पनि जनताले जित दिलाई छाड्नेमा उनी ढुक्क छन्।
16 बुँदे सहमति यदि नहीं बनले ना तो संविधान जारी नहीं होले, तो जनता के जेल अधिकार अखने प्राप्त होले, दलित, आदिवासी, जनजाति, महिला, मधेसी इना अधिकार संविधान नहीं बनले त प्राप्त नहीं होले। जे संविधान अखने लागू छे उता संविधान बनावे लेना हम भूमिका करनी।
सुनसरीमा अर्को मुख्य प्रतिस्पर्धा हो 1,11,481 जना मतदाता रहेको क्षेत्र नम्बर 4, जहाँ कंग्रेसका केन्द्रीय सदस्य तथा हालका बहालवाला अर्थमन्त्री ज्ञानेन्द्र कार्की र लामो समय राप्रपामा बसी पछिल्लो समय एमालेमा होमिएका रमेश श्रेष्ठ चुनावी मैदानमा छन्। भोजपुरमा 3 पटकसम्म बेहोरेको असफलतापछि कार्की सुनसरीमा सेफ ल्यान्डिङको तयारीमा छन्।
यो बाढीको चुनौती छ, वन्यजन्तुको चुनौती छ, गरिबीको चुनौती छ। तर 5 वर्षमा म उल्लेख्य कुरा गरेर तपाईहरूले हिजोको भन्दा आज परिवर्तन भयो भन्ने कुराको महसुस चाहिँ म गराउँछु। सिँचाइ आयोजना छ, यो बीपी कोइरालाले प्रारम्भ गरेको काम अधुरै छ। यो आयोजनालाई कार्यान्वयनको चरणमा लाने म प्रतिबद्धताका साथ आएको छु।
अर्कोतर्फ आफ्ना पुर्खाले सुनसरीलाई मोरङबाट छुट्याएर एक अलग जिल्लाको रूपमा स्थापित गराएको भन्दै सुनसरीवासीप्रति आफ्नो जस्तो माया र बुझाइ कार्कीलाई नहुने प्रचार गर्दै श्रेष्ठ पनि घर दैलोमा व्यस्त छन्।
यहाँको समस्या सम्बन्धमा उहाँ त्यति ज्ञान छैन। यदि उहाँ समस्या समाधान गर्ने व्यक्तित्व भएको भए उहाँ आफ्नै जिल्लामा पनि चुनाव जित्न सक्नुहुन्थ्यो।
उम्मेद्वार एक अर्का विरुद्ध उत्रिए पनि यी दुवै क्षेत्रका मतदाता गरिबी र अशिक्षाको अन्त्यका साथै सडक तथा रोजगारीको पक्षमा छन्। स्थानीय क्रमशः रम्भा, फुलवती, सावित्री र ललिता चौधरी यसपालिको भोट विकासप्रेमी उम्मेद्वारलाई दिने बताउँछन्।
जतन स्कूल बना छे, भोट दे छे, अखने जखने जेने बोल छे त वे कर छे, काम करी देखा दे छे, नदी में पुल दे छे, वहाँ सब काम देखे के हमरा से ओकरे में आवे के कोशिश कर छे।
जे बढ़िया विकास करती ओकरे हमरा सिया भोट देवी।
कोही पनि गर्दैन आफ्नो हाम्रो छोराछोरीको कोही पनि विकास गर्दैन। अपन गाउँ के उ हावे असल विकास गछि हखिन कुछु ना मांग पुरा हवे त कखरो प्रति विरोध नै हावे।
सुनसरीको चुनावी राप र ताप अहिले उत्कर्षमा पुगे पनि त्यसको अवतरण मंसिर 21 गते हुने निश्चित छ। अनिश्चित त अहिले उम्मेद्वारले गरेको जितको दाबी मात्रै हो। रेडियो कान्तिपुरका लागि वेदराज पौडेलका साथमा लक्ष्मी घिमिरे।
राजनैतिक परिवर्तनले मुलुकका हरेक क्षेत्रमा परिवर्तन ल्याएको छ, चाहे त्यो ग्रामीण क्षेत्रमा रहेको सामाजिक अवस्था होस् वा सहर केन्द्रित धनी र गरिब बीचको खाडल किन नहोस्। चुलो चौकामा समेत महिला समेत आफ्नो अधिकारका लागि आवाज उठाउन सक्ने भएका छन्। अधिकारको लडाईँमा उनीहरू हजारौंको उपस्थिति रहेको सभामा औलो नचाउँदै चर्को भाषण गर्न सक्ने भएका छन् भने पितृसत्तात्मक समाजको नेतृत्व गर्दै निर्णायक भूमिकामा समेत पुगेका छन्। तर शैक्षिक र चेतना स्तर कमजोर रहेको सप्तरीमा भने राजनैतिक दलका कार्यकर्ताले चुनावी प्रचार प्रसारमा मात्र उनीहरूलाई प्रयोग गर्दै आएका छन्।
प्रदेश र प्रतिनिधि सभा दोस्रो चरणको निर्वाचन आउने लाग्दा राजविराज पुगेकी म चुनावी वातावरण र प्रचार प्रसारको अवस्था बुझ्न सहकर्मी अवधेश कुमार झासँगै गजेन्द्र नारायण चोकमा थिएँ। एक अंगालोले नभ्याउने गरेका स्पिकरमा वाम गठबन्धनका उम्मेद्वार उमेश यादव भाषण छाड्दै थिए। सानो मञ्च गमक्क परेका जिल्ला नेता र उम्मेद्वारले हाउसफुल थियो। पश्चिम ढल्किसकेको सूर्यलाई हत्केलाले छेक्दै मैदानमा थचक्क बसेका मतदाता आफ्ना उम्मेद्वारको भाषण सुन्न तल्लीन थिए। भाषण सुनेर आफ्ना उम्मेद्वारलाई नजिकबाट चिन्न उपस्थित यो समूहमा महिलाको संख्या पुरुषको भन्दा कम थिएन। सभास्थलमा एक समूह मञ्चतिर फर्किए।
र भाषणमा मग्न रहेका समय सोही सभाको अर्को छेउमा भने हामीले फरक दृश्य देख्यौं।
ओकरा अपना गल्ती छै। स्वयं सेविका के मंगा मंगा देना चाही कि सबके हुला देलक, सबके हुला देलक। स्वयं सेविका के मात्र मंगाबितियै कति कतिजना छ।
रातो, पहेँलो, हरियो रङको सारीमा सजिएका महिलाले स्थानीय भाषा प्रयोग गरे पनि बुझ्न मलाई समस्या थिएन। उनीहरूको भनाइबाट प्रष्ट थियो, चुनावी सभामा सहभागी गराउँदै ठूलो संख्या देखाउन उनीहरूलाई झुक्काएर त्यहाँ ल्याइएको थियो। मेरो रेकर्डर अगाडि आफ्नो अधिकारको कुरा गर्दा स्थानीय सीता देवीलाई टाउकोबाट पहेँलो साडीको आँचल काँधसम्म आएको कुनै परवाह थिएन।
आयल रहियै हमरो आरके लाबने रहै, अथी पैसा बैठक में रखने रहियै ने, तै कहि के लाबने रहे, तऽ एहिना देखै छै भोट कच्ची।
हामीलाई देखेपछि अत्तालिएका आयोजकले सहभागी महिलालाई टाढा लान खोजेपछि हिँडेका हामी करिब 30 मिनेटपछि नेता चोक पुगेर फर्किँदासम्म गजेन्द्र नारायण चोकमा समस्या जिउका त्युँ थियो। गीता देवी सदा मंसिरमा धान काटेर प्राप्त हुने 10 किलो धान बराबरको ज्याला माग्दै थिइन्।
की करू उमेश यादवके छ ने पार्टी, उमेश यादवके घुर्नु मंगेना छै से भोट केना मांगबी, केना करबी, सदस्य छियै, भोटमे लड़ल छियै हम, कहने से मांगै लए हमरा भोट से केना 10टा महिलाके समझेबी, ओ 10टा महिला हम अखने एहिसँ चलि जेबै, ओ 10टा महिला हमरा कहतै सबके पैसा देलको, अपना पार्टी कहाँ देलको, ओ हमरा से लड़तै ने। 10 किलो धान बरदा कऽ आनने छियै।
राजविराजमा देखिएको यो दृश्यबाट प्रष्ट हुन्छ, अझै पनि रकमको प्रलोभन देखाएर चुनावी सभामा महिला, बालबालिका तथा वृद्ध वृद्धाको प्रयोग जारी छ। जिल्ला अदालत रोडमा समेत सोही प्रकारको अर्को दृश्य देखियो। रकम दिन तयार पारिएको सो समूहलाई संचारकर्मीको उपस्थितिपछि पुनः अन्यत्र लगियो। वाम गठबन्धनको मात्र होइन, कंग्रेस, संघीय समाजवादी र राजपाको चुनावी सभामा समेत भाडाका कार्यकर्ताको उपस्थिति बाक्लै पाएँ मैले। पूर्व सांसद एवं एमाले नेत्री रन्जु झा समेत यो विषय स्वीकार्छिन्।
होइन, दुई किसिमबाट छ। एउटा त स्वस्फूर्त आउँछ, केहीलाई ल्याउने काम पनि गरेको छ। म आफू पनि यस विषयमा मत लिइराखेको छु महिलाहरूसँग, कसरी महिलाहरूको उपस्थिति यति बढ्दैछ, केही स्वस्फूर्त, केही पार्टीगत, केही ल्याउने पनि भएको छ।
काठमाडौँ लगायत मुलुकका प्रमुख सहरमा प्रमुख दलले गाडीका गाडी कार्यकर्ता सभाका लागि ओसारेको दृश्य हाम्रा लागि नौलो होइन, तर शिक्षा र चेतनाको अभावमा पछि परेका सप्तरीका महिलालाई रोजीरोटीको दैनिकी नै खोसेर चुनावी सभामा सहभागी गराएको परिदृश्य भने अनौठो नै छ। अझ काम सकिएपछि बल्को बल्को रकममा भएको बार्गेनिङले भने सप्तरीका महिला अधिकारको लडाईँमा कति पछि रहेछन् भन्ने अनुमान गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अवधेश कुमार झाका साथमा दिवा भट्टराई, राजविराज, सप्तरी।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। देशी जुत्ता उद्योगलाई एकै छानामुनि ल्याउन सरकारले फुटवेयर औद्योगिक क्षेत्र बनाउने भएको छ। स्वदेशी जुत्ता उद्योगहरू एकै ठाउँमा स्थापना गरी प्रवर्धन गर्न उद्योग मन्त्रालयले यस्तो तयारी थालेको हो। मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले भन्नुभयो, औद्योगिक क्षेत्र सम्बन्धमा व्यापक गृह कार्य भई प्रक्रिया अघि बढेको छ। सरकारी जग्गा अधिग्रहण गर्ने वा व्यवसायीले जग्गा खरिद गर्ने दुवै विकल्पमा छलफल भइरहेको उहाँले बताउनुभयो। औद्योगिक क्षेत्रका लागि आवश्यक पर्ने जग्गा किन्न व्यवसायीहरू तयार छन्। व्यवसायीले जग्गा किन्ने र त्यसमा पानी, बिजुली, बाटो लगायतको काम सरकारले गर्ने गरी औद्योगिक क्षेत्र स्थापना गर्न सकिनेमा दुवै पक्ष सहमत छन्।